सुर्खेतका विद्यालय पुरै एक दिन मात्रै बन्द गरेर हामी यो र्यालीमा सहभागी हुनेछौँ। शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले हाम्रो माग किन नसुन्ने, माग सुनिदियोस् भन्ने हाम्रो अपेक्षा हो। कम्पनीमा सञ्चालन भएका विद्यालयहरूलाई कसरी गैर नाफामूलकमा लैजाने भन्ने कुरो छ, यो हटाउनुपर्छ, हाम्रो लागि यो राम्रो छैन। नमस्ते, म प्याब्सन सुर्खेत जिल्लाको अध्यक्ष छत्र बडुवाल। सरकारले हालै ल्याएको जुन 54 वर्ष पछाडि ल्याएको शिक्षा विधेयकका केही प्रावधानहरूमा निजी विद्यालय विपरीत, निजी विद्यालय हित विपरीत आएको यो केही प्रावधानहरू आएको हुनाले हामीले भोलि सुर्खेत जिल्लाका सम्पूर्ण विद्यालयहरू, प्याब्सन एन्ड प्याब्सनका सम्पूर्ण विद्यालयहरू बन्द गरेर हामीले सम्पूर्ण शिक्षक साथीहरू, सञ्चालक साथीहरूलाई भोलि भव्य र्यालीका लागि हामीले मङ्गलगढी चोकमा आह्वान गरेका छौँ। मङ्गलगढी चोकमा भोलि विद्यालयका सम्पूर्ण शिक्षकहरू, सञ्चालक साथीहरू, प्याब्सन एन्ड प्याब्सनका सबै साथीहरूलाई मैले आह्वान गर्न चाहेँ। मङ्गलगढी चोकबाट हामी र्याली सुरु गर्नेछौँ, विरोध र्याली हामी सुरु गर्नेछौँ, बृहत खबरदारी र्याली हामी सुरु गर्दैछौँ। मङ्गलगढी चोकबाट र्याली सुरु भएर हामी गणेश चोक जानेछौँ। गणेश चोकबाट त्यहाँबाट चाहिँ र्याली पुरानो अस्पताल हुँदै हामी चाहिँ घन्टाघर पार्कमा गएर हामी सभा विसर्जन गर्नेछौँ। यो विरोध र्याली हामी आजबाट होइन, यो केन्द्रले तय गरेको अनुसार भोलि 18 गते विशेष गरेर विरोध र्याली आमसभा ठुलो हामी गर्दैछौँ। सुर्खेतका विद्यालय पुरै एक दिन मात्रै बन्द गरेर हामी यो र्यालीमा सहभागी हुनेछौँ। वास्तवमा शिक्षा विधेयकमा यो निजी विद्यालय हितका केही विपरीत प्रावधानहरू आएको छ। त्यो विपरीत प्रावधान भनेको, एउटा विपरीत प्रावधान भनेको के हो भने कम्पनीमा सञ्चालन भएका विद्यालयहरूलाई कसरी गैर नाफामूलकमा लैजाने भन्ने कुरो छ, यो हटाउनुपर्छ, हाम्रो लागि यो राम्रो छैन। र अर्को हाम्रो के छ भने पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनुपर्छ, यो चाहिँ हटाइनुपर्छ भन्ने हाम्रो एउटा माग हो। अर्को माग के हो भने हाम्रो चाहिँ हामीले विद्यालयमा उत्पादन नहुने चिज पोसाक भयो, खाना भयो, अनि कापी किताब लत्ता कपडा यातायातदेखि होस्टेल, यो चाहिँ प्रावधानहरू हटाउनुपर्छ भन्दै हाम्रो भोलि बृहत चाहिँ यो विरोध र्याली हुनेछ र हाम्रा मागहरू सरकारले सुनोस्। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अहिले हिजो पनि हामीले एउटा बस शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, अझ पनि हामी शान्तिपूर्ण, भोलिको र्याली पनि हाम्रो शान्तिपूर्ण रहनेछ। शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले हाम्रो माग किन नसुन्ने, माग सुनिदियोस् भन्ने हाम्रो अपेक्षा हो। र हाम्रा यी मागहरू सुनेर हामी निजी विद्यालयहरूले, निजी विद्यालयका जुन सञ्चालकहरूले विभिन्न करोडौँ रुपियाँ खर्च गरेर हामीले विद्यालयमा एउटा चाहिँ समाजसेवा पनि हामीले गरेका छौँ। र यसमा के हो भने विशेष गरेर यसलाई चाहिँ नाफा रहित बनाउन हामी सक्दैनौँ र हामीले यत्रो लगानी गरेको, यत्रो चाहिँ अब लगानी गरेका छौँ, नेपालमै हामीले यहीँ पैसा कमाए, यहीँ लगानी गऱ्यौँ, यहीँ कमाएर यहीँ खर्च गरेका छौँ। हामी विदेशी नागरिक होइनौँ। हामीलाई सरकारले के गर्दैछ भने हाम्रो घाँटी अठ्याएर, घाँटी रेटेर हामीलाई पनि विदेश पलाउने सम्मको चाहिँ योजना बनाएको छ। यो नहोस् भन्ने हाम्रो चाहिँ एउटा चाहिँ नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र विशेष के हो भने भोलिको खबरदारी सभाबाट धेरै कुरा सरकारमा पुगोस् र हाम्रा मागहरू सुनाइ हुन्, पुरा हुन् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। यदि हाम्रो माग पुरा भएन भने हामी भोलिबाट हामी भनौँ न यो शिक्षा विधेयकमा हाम्रो माग हित विपरीत कुराहरू आयो भने हामी सशक्त आन्दोलन गर्नेछौँ। त्यसको परिणाम सरकारले भोग्नुपर्नेछ। धन्यवाद।